जति स्कुलहरू अब बन्द हुने रहेछ है, 100 है जति स्कुलहरू है अब क्लोज डाउन हुने रहेछ, यो त भएन भन्ने कुराहरू पनि आयो। तर यसमा के छ भन्दाखेरि एजुकेसन डिपार्टमेन्टको लजिक अनि जस्टिफिकेसन के छ भन्दाखेरि आज कुनै पनि प्राइमेरी स्कुललाई तपाईँले हेर्नुहोस्, त्यो प्राइमेरी स्कुलमा कमभन्दा कम शिक्षक शिक्षिका 5 जना छ। 5 जना एउटा प्राइमेरी स्कुलमा कम्ती भनेको 5 जना छ, नभए 7 जना 8 जना 9 जनासम्म पनि एउटा प्राइमेरी स्कुलमा आज शिक्षक शिक्षिका आज नियुक्ति भएर उहाँहरू त्यो स्कुलमा छ। अनि त्यसमा नन टिचिङ स्टाफ पनि जोड्यो भने झन्डै 11-12 जना पनि छ। तर एउटा प्राइमेरी स्कुलमा 7 जना या भनौँ 5 जना शिक्षक शिक्षिका भएको स्कुलमा 2 जना मात्रै स्टुडेन्ट हुनु त सुहाएन नि त, सुहाएन भएन त्यो त। तर धेरैवटा स्कुलमा 2 जना 5 जना मात्रै छ। अनि एउटा नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा एउटा यस्तो स्कुल छ जहाँनिर 2 जना स्टुडेन्ट मात्रै छ आज, अनि पढाउने चाहिँ 5 जना छ, 2 जना नन टिचिङ गर्दा 7 जना छ। र आज त्यो स्कुल चलिरहेको छ, कसैले केही भनेको छैन। अनि मैले जब चाल पाएपछि मैले पञ्चायतहरूलाई बोलाएर भन्यो, त्यो हाम्रो अति आदरणीय शिक्षक शिक्षिकालाई भनिदिने, उहाँले किन स्कुलमा पढाउने, बरु घरमै गएर पढाउने, नानीहरू 2 जना स्टुडेन्ट त हो, घरमा पढाउने। अनि आज त्यो स्कुलको नानी यस्तो भएको छ अरे, स्कुलमा आएपछि धेरै कुरा सिकिन्छ, आफ्नो है तपाईँको फ्रेन्ड सर्कल भनौँ, आफ्नो साथीहरूसँग धेरै कुरा सिकिन्छ। त्यो नानीहरू चाहिँ बोल्नु पनि बिर्स्यो भन्छ, किन कोही साथी छैन, बोल्नु पनि कोही छैन। अनि आज तर कसैले पनि यदि यो शिक्षा विभागबाट यसलाई होइन, यसलाई बन्द गर्नुपर्छ, अरूको ठाउँमा यसलाई नजिकै स्कुलमा स्टुडेन्टहरू सार्नुपर्छ भनेपछि फेरि एउटा विरोध हुन्छ, कहाँ यो त हुँदैन, हाम्रो गाउँमा खोलेको स्कुल हो, हाम्रो सेन्टिमेन्ट छ भन्छ। तर सेन्टिमेन्टभन्दा ठुलो चाहिँ दिमाग लाउनु पर्यो नि। अब 2 जना स्टुडेन्ट पढाउनु 5 जना, 2 जना नन टिचिङ भनेपछि त मिसयुज अफ म्यान पावर हो नि। हाम्रो जति पनि कर्मचारीहरूको है तपाईँको जो काम गर्नु पर्ने त्यसमा सही ढङ्गमा लागेन। त्यसले गर्दाखेरि हामी यही कुराहरू हामीले अब्जर्भेसन गरेर हामीले सबै रिपोर्टहरू बटुल्यौँ। धेरैवटा सबै प्राय प्राय जसो निर्वाचन क्षेत्रमा त्यस्तो स्कुलहरू छ, त्यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। हामी यो होइन त्यहाँ भएका विद्यार्थी नानीहरूले पढ्नु पाउँदैन भन्ने होइन, हामी ती नानीहरूलाई पनि हामी नजिकैको स्कुलमा है हामी बन्दोबस्त गरेर उहाँहरूलाई त्यहाँ पढाउने योजना गर्छौँ। यानि हामी ट्रान्सपोर्टेसनको निम्ति हामी बस यानि कुनै प्रकारको सवारी साधन हामी दिन्छौँ ताकि उहाँहरूले सही रूपमा पढ्न पाओस्। होइन भने हामी हस्टेल फेसिलिटी दिएर उहाँहरूलाई अर्को स्कुलमा पनि हामी पढाउँछौँ। नत्र हो भने अब गाउँवासीहरूले हाम्रो जति पनि स्कुल्सहरू यसरी विभिन्न निर्वाचन क्षेत्रमा कम्ती इनरोलमेन्टमा चल्दैछ, 10 भन्दा स्टुडेन्ट ज्यादा छ भने त्यहाँ गाउँवासीहरूले हाम्रो नागरिकहरूले कन्भिन्स गरेर जनतालाई चाहिँ लो सबै सरकारी स्कुलमा पढाउनुहोस्, तपाईँले सरकारी स्कुलमा पढाउनु पठाउनुपर्छ, जहाँ चाहिँ सरकारले फेसिलिटी दिएर सित्तैमा एकै पैसा पनि फी तिर्नु नपरिकन तपाईँहरूको नानीहरूले पढ्न पाउँछ भनेर तपाईँले कन्भिन्स गर्नु पर्यो। यो काम चाहिँ तपाईँको जिम्मेवारी हो। यो होइन फेरि मैले एकदमै प्राइभेट स्कुललाई बन्द गर्नुपर्छ, प्राइभेट स्कुलमा पठाउनै हुँदैन होइन भन्ने।